भूमिका, फरक भूमिका चाहिँ यहाँ तपाईँले चाहिँ निर्वाह गर्नुपर्छ भनेर यहाँ मलाई उभ्याइएको छ। म कोसिस गर्दैछु, गर्नेछु। सर्वप्रथम म यहाँहरूको मनमा चलेका कुराहरू के छन् होला भनेर सोध्न चाहन्थेँ एक एक, तर समय हाम्रो अलि घर्केको छ, जाडो छ। यो तराईमा जाडो त ठिकै हुन्थ्यो, तर अब जाडो समयमा यो पानी पर्दा झन् जाडो छ, भोक लागेको होला, अनि घरतिर पनि केही चाहिँ कुराहरू चाहिँ के भयो होला भन्ने पनि भयो होला, गर्दाखेरि मन चञ्चल होला हगि। त्यस कारणले अब के भयो भन्दाखेरि म यहाँ उभिँदाखेरि यो चञ्चल हजुरहरूको चञ्चल मन र मैले भन्न खोजेको कुराको तालमेल भएन भने यो बसाए, उभ्याए, बोलाए, मैले हाँइ गरेको, यहाँ गरेको, उहाँ गरेको अर्थ हुँदैन। त्यस हुनाले मैले थोरै समय यहाँहरूलाई यो चञ्चलताबाट टाढा रहन म हार्दिक अनुरोध गर्दछु। यस्तो होस् कि त्यो भुटभुट पनि हाम्रो कानमा आएको छैन, जेनेरेटर जुन चलिरहेछ त्यो चाहिँ हाम्रो कानमा आएको छैन। त्यस्तो चाहिँ थोरै एकाग्रताको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ अब कतिपयलाई लाग्दो हो, त्यो मान्छेको मन हो नि त, यतिखेरसम्म पनि अब जब एउटा चियामा टार्यो अझै कति यिनीहरूले लम्ब्याउने हुन् भन्ने पनि एउटा खालको लाग्दो, अर्कोचोटि त देख्ला बोलाउला म जान्न भन्ने पनि लाग्दो होइन। तर यो के हो भन्दाखेरि उहाँहरूले बोलाउनु भयो तपाईँहरूलाई पनि, उहाँहरूले बोलाउनु भयो हामीलाई पनि। अब के भयो भन्दाखेरि बोलाएपछि हाम्रो भेटघाट भयो, भेटघाटपछि केही न केही गफ त गर्नै पर्यो हो कि। त्यो गफ गर्दा कोही मन पर्ला कोही नपर्ला, तर सकेसम्म यहाँहरूको धैर्यता अति मन परेको छ भनेपछि साथीहरूले पनि केही न केही कुराहरू भन्नुभयो, म पनि केही कुरा भन्दैछु भनेपछि केही न केही अवश्य चाहिँ मन पर्यो भने हाम्रो बसाइको सार्थकता हुन्छ, हाम्रो यो चाहिँ यो भेटघाटको सार्थकता हुन्छ भन्ने कुरा यहाँहरू बिचमा राख्न चाहन्छु। अब म विषय प्रवेशतिर लागेँ। अब कुरा त धेरै छन्, किन देश बनाउने कुरासँग जोडिएको छ। अब कतिपय नयाँ पनि हुनुहोला, धेरै केही नयाँ अनुहार पनि म देख्छु। अब यो नयाँ पुरानो जे जे भए पनि अहिलेलाई हामी चाहिँ एकदम एउटा भेटघाट तथा प्रशिक्षण कार्यक्रमको सन्दर्भमा यहाँ जुटेका छौँ भने पछाडि केही न केही हामी चाहिँ लिन्छौँ, कर्तव्य निर्वाह गरौँ, एउटा चाहिँ के भन्दा जिम्मेवारी लिउँ भन्नेतर्फ गयौँ भने पछाडि अब हामीले चाहिँ एउटा आफ्नो चेतना, आफ्नो जुन चेतना हो नि, भित्रैदेखि यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भन्ने कुरा हुन्छ नि, त्यो चेतनालाई हामीले चाहिँ वृद्धि गर्छौँ। तर यस्तो चेतनाहरू वृद्धि नहोस् भनेर शासकहरू के गर्छन् भन्दाखेरि तपाईँलाई दायाँ झिलिमिली देखाइदिन्छन्, बायाँ झिलिमिली देखाइदिन्छन्, पछाडि झिलिमिली देखाइदिन्छन्, आँखा छैन तै पनि हेरिन्छ, अगाडि त हामी त्यसै पनि हेर्छौँ। अर्थात् जताततै झिलिमिली देखाउँछ। त्यो झिलिमिलीबाट तपाईँ चाहिँ लोभिनु भएन भनेपछि तपाईँलाई डर त्रासहरू देखाइन्छन् होइन, तपाईँलाई चाहिँ यहाँ ऊ यताउता भनेर चाहिँ जसरी होस् तपाईँलाई चाहिँ घायल पार्छ, त्यस्तो कामहरू गरिन्छ। त्यस्तो काम राणा शासनमा भयो नेपालमा हगि। बोल्यो भने जिब्रै काट्ने, सुन्यो भने कानमा चाहिँ तातो झिरे हालिदिने हो। महिला वर्ग हुनुहुन्छ, उहाँहरूको हकमा त के कुरा आयो, श्रीमान मरेपछि सँगसँगै जिउँदै जल्नु पर्ने, यस्तो पनि पीडाहरू चाहिँ हामीले पढ्न पाउँछौँ। त्यो पीडाहरू हाम्रा बजैहरूले कति दुःखसँग झेल्नु भयो होला। यो सबै चाहिँ केसेसहरू जुन चाहिँ मुद्दाहरू छन्, यस्तो मुद्दाहरूमा यसरी तपाईँ हामी जस्तो छलफल गर्दै केही न केही आवाजहरू उठाउँदै आउँदाखेरि आजको तहसम्म हामी आएका हौँ। त आजको तहसम्म आइपुग्दाखेरि के हो त कुरा भन्दाखेरि हिजोको शासन व्यवस्थाले तपाईँ र मलाई पिँढीभन्दा उता राखेर चाहिँ छिछि दूर दूर गर्थ्यो। बिस्तारै आँगनमा आउन दियो, बिस्तारै पिँढीमा पनि आउन दियो, बिस्तारै घरभित्र पनि प्रवेश गर्न दियो। अहिले चाहिँ तपाईँ र म एकै हो भन्दै अँगालो मार्दै छुरी हान्दै गरे। फरकै क्या राम्रो तपाईँ भन्छन् मसार्छन्, क्या चाहिँ तपाईँ ह्यान्डसम भन्छन् मसार्छन्, तर पनि छुरी हानिराख्छ। फरकै। यसो भनिरहँदाखेरि अहिलेको सन्दर्भ के छ भन्नुहुन्छ भने तपाईँ र म चाहिँ यो घायल कायल भएर यो शरीरको चाहिँ पीडाहरू थाम्न नसक्दा नसक्दा यस्तो स्थिति भयो कि फल्नाले दिए हुन्थ्यो, दिए आनन्द हुन्थ्यो, कसले दिन्छ, यस्तो स्थितिमा पो हामी पुग्दैछौँ त। त्यसले गर्दा विकासका कुराहरू गर्ने त्यस्तो चाहिँ छलकपटहरू आउँदा हामी त्यसलाई विश्वास गर्छौँ। जो धेरै हुलले त्यस्तो कुरा गरेछ त्यो कुरालाई हामी विश्वास गर्छौँ। अर्थात् हाम्रो मनोविज्ञान समाजमा कसरी बन्यो भन्दाखेरि हुलले चाहिँ बोलेको कुरालाई हामी विश्वास गर्नेमा गयौँ। त्यो सही हो, त्यो सत्य हो या होइन, त्यो डाँकाले चाहिँ बोलेको छ, त्यो चाहिँ सज्जनले बोलेको छ, त्यतातिर हामी चाहिँ ध्यान दिँदैनौँ। त्यतातिर धेरैले बोलेको छ भनेपछि यो सुरुकै कुराहरू भयो। सुरुमा जे चिज जे छ कि हुलले बोलेपछि सत्य हुने भन्ने कुरा, त्यो चिज आज पनि केही न केही हामी त्यसलाई स्वीकारिराखेका छौँ हगि। त्यस कारणले अब यो चिजलाई अहिलेको सन्दर्भमा हामीले बदल्ने कुराबारे आफूलाई सचेत बनाउन कति चाहिँ सक्षम हुने, त्यतातिर तपाईँ र मेरो जागरुकता कति हुने, यस्तो डिजाइन यो खालको चाहिँ के अरे चिन्तन मननबारे हामीले सोचेनौँ भने हाम्रो सोचाइहरू, हाम्रो मनोविज्ञानहरू परम्परावादी ढर्रामा जान्छ क्या। पहिले जस्तो थियो अहिले पनि हामी स्वरूपमा त राम्रा छौँ होइन। हिजो कोट लाउँथेनन्, हामी कोट लाउँछौँ। हिजो चाहिँ तपाईँको चाहिँ अब गुन्यो चोली पनि राम्रोसँग लाउँथेनन्, अहिले हामी गुन्यो चोली लाउँछौँ राम्रो, दाँत पनि माझ्छौँ, कपाल पनि राम्रो कोर्छौँ, जुत्ता राम्रो लाउँछौँ। तर के हुन्छ भन्दा त beautiful, you are beautiful, beautiful man, beautiful mind भन्छन्। तर तपाईँलाई त्यो भन्दा भन्दै तपाईँको माइन्डलाई, तपाईँको दिमागलाई खराब गरिदिने र अलिकति सृजनात्मक सोचहरू चाहिँ राख्न नसक्ने बनाउने यो खालको कुरा हो। यसमा के के छ त आयामहरू भन्दाखेरि यो देशमा केही हुँदैन भनेपछि छोरालाई विदेश पठाउन पाए हुन्थ्यो भन्ने हाम्रो मनोविज्ञान छ। त्यो खालको सोच बन्छ क्या। आफ्नो यहाँ चाहिँ के भन्दा अब मुरीका मुरी धान फल्ने खेत बाँझै छ, अब पैसा कमाउने भनेर छोरालाई हामीले बन्दगी चाहिँ राख्न पठाउँछौँ साउदी, होइन? अहिले भएन भने अहिले छोरीलाई पनि पठाउने ट्रेन आयो, छोरीलाई पठाउँछौँ दुबई। अर्थात् घरमा वैदेशिक रोजगारमा मान्छे छैनन् भनेपछि आफ्नो मन के भयो यहाँ? हाम्रो मन चाहिँ खुम्ची। अब पैसा छैन, पैसा आर्जन गर्ने उपाय छैन, स्रोत साधन छैन। यसरी तपाईँ र मलाई गाजे माझे गर्ने कामहरू भइरहेको। यसले के भयो भन्दाखेरि यसले तपाईँ र मैले यो देशमा एउटा जिम्मेवारी समाजमा सक्ने एउटा चाहिँ अवस्था हामी आफैले बनाउन नसक्दा मेरो पछिल्लो पुस्तालाई बनाउँछु भन्ने बित्तिकै त्यहाँ के भयो? खाल्टो पर्यो, ग्याप भयो भन्छन् क्या इङ्ग्लिसमा। त्यो खाल्टो पर्यो। खाल्टो परेपछि अब उसले के सोध्छ? त्यो टाढा भएको मान्छेले यहाँको बारेमा त सोच्ला, बामा बिरामी भयो होला, कान्छाबा के भयो होला, बाटो बनेन होला, तर आफै आएर धसिएर काम गर्दाखेरिको जुन मजा या यथार्थ कुरा थाहा पाउँथ्यो त्योबाट वञ्चित हुने। भनेपछि ऊ एकैचोटि आएर यहाँ नेता बन्ने स्थिति भएन। त्यसपछि उसले व्यापार कहाँबाट गर्ने थाहा पाउँदैन, अरू चाहिँ सङ्घ संस्थामा कसरी लाग्ने थाहा पाउँदैन। अनि के गर्ने? अब फेरि उतै त जाने होला नि, उतै त जाने होला, पैसा जति सिद्ध। यो किसिमको जुन परिपाटीहरू हामी बिचमा जबरजस्त थोपरिएको छ, यसले हाम्रो समाजमा एउटा विग्रह ल्याएको, समाजको मनोविज्ञानमा, समाजको चाहिँ जुन चिन्तन गर्ने शैली हो त्यो शैलीमा चाहिँ एउटा स्थिरता नहुने वातावरण बनाएको छ। त्यसले गर्दा हामी कसरी जाने, हामी के हो, हामी चाहिँ के गर्नुपर्छ, यो कुराबारे हामी धोरमर छौँ, यो कुराबारे हामी धोरमर छौँ, धोरमर गराइएको छ। यो चिजलाई हामीले राम्रो बुझ्न जरुरी छ। यो सबै चिजलाई बुझाउने भनेको यही हो। फेरि यो झन्डावाला जो छ यसले हो, यस्तो झन्डावालाहरू अरू पनि छन् हगि, तर नेपालको सन्दर्भमा आज 25-27 वर्षको चाहिँ इतिहासलाई हामीले हेर्दा यो झन्डा जो निलो झन्डा छ यसले नै तपाईँलाई सही कुरा दिन्छ, यसले नै तपाईँलाई सचेत बनाउँछ, यसले नै तपाईँलाई बलशाली बनाउँछ। बलशाली यस कारणले बनाउँछ, म के भन्न चाहिराखेको छु भन्दाखेरि हो त सिंह, सिंह त हो नि, सिंह हो भन्दैमा त्यो बलशाली हुँदैन। कहिले भन्दाखेरि त्यसलाई चाहिँ एउटा ओडारभित्र थुनेर राख्ने, अनि चाहिँ त्यसले शिकार गर्न त्यसलाई नसिकाउने, त्यसलाई चाहिँ के खान्छ भनेर तपाईँ चाहिँ बिहान या बेलुका या दिउँसो चाहिँ खानेकुरा दिइराख्ने हो भने त्यो सिंहलाई सँगै हिँडाले पनि त्यसले शिकार गर्दैन। हो त डरलाग्दो सिंह हो, तर शिकार गर्न सक्दैन। हो यो खालको जति पनि शास्त्रीय कुराहरू छन् या टिकट्याक भन्छन् क्या, हगि तपाईँ र मलाई चाहिँ के गर्दाखेरि हाम्रो मथिङ्गल हल्लाइदिन्छ र हामी सही ढङ्गले सोच्न सक्दैनौँ, यस्ता कुराहरूबारे यहाँको शासकहरूले एकदम प्रपञ्च रच्ने, षड्यन्त्र रच्ने कामहरू भइराखेका छ। यसलाई हामीले बुझौँ, यो बुझ्न जरुरी छ। यो बुझिसके पछाडि के हुन्छ भन्दाखेरि हामीले आफूलाई बलशाली बनाउनु, आफूलाई बलशाली बनाउनु। तपाईँ एक्लै हो, तर बलशाली बनाउने सन्दर्भमा तपाईँले आफूलाई बहादुर कल्पना गर्नु। जस्तो अहिले समाजमा के छ सुन्नुहोस् है, अहिले समाजमा के छ भन्दाखेरि अधिकारको कुरा त गरिएको छ। अघि हाम्रो पूर्ववक्ता साथीहरू पनि भन्नुभयो अघि यति पर्सेन्ट, उहाँ पर्सेन्ट, यहाँ पर्सेन्ट, तर सङ्ख्यामा पनि यसको चाहिँ हिसाब किताब हुन्न पनि भन्नुभएको छ है। यहाँनिर म के थप्न चाहन्छु भन्दाखेरि तपाईँले अधिकार प्राप्त गरेको कुराहरू छ भने पछाडि त्यहाँ तपाईँलाई एक खालको चाहिँ महसुस छ कि छैन के म चाहिँ सुरक्षित छु, मलाई चाहिँ कहीँ त्यस्तो अप्ठ्यारो भयो भने पनि त्यहाँनिर गडबडी हुँदैन भन्ने बारे तपाईँलाई चाहिँ महसुस गराउनु छ कि छैन, होइन? एक खालको चाहिँ वेल विसिङ भन्छ, एक खालको चाहिँ तपाईँलाई भित्रैदेखि एउटा राम्रो चाहिँ त्यो अनुभव महसुस हुन्छ कि हुँदैन, त्यसले तपाईँको अधिकारको प्रतिनिधित्व गर्छ कि। कसैलाई चाहिँ के अरे अहिले जस्तो केही चाहिँ हाम्रो मन्त्रीमण्डलहरूमा महिलाहरूलाई सहभागी गरिएको छ, संसदमा सहभागी गरिएको छ कानुनको माध्यमबाट, तर निर्मला पन्त जस्तो त मारिएको मारिएको भयो होइन। यहीँ चाहिँ तपाईँको अस्ति भर घटना भयो, भैरामा जो कुरा उठाउनु भयो उसको चाहिँ के अरे दोषी हो नि त त्यो, तर त्यसलाई दोषी करार नगर्न कोसिस गरिँदैछ भन्दाखेरि एक खालको त्यो जुन वेल विसिङ राम्रो खालको महसुस तपाईँको मनमा हुनुपर्ने त्यो छैन भने अब यही चिजलाई भजाएर फेरि परम्परावादीहरूले टाउको उठाउन पनि सक्छ। अनि तपाईँ र म यो चिज जो अहिले हामी बोल्न, लेख्न, पढ्न, केही गर्न पर्ने बारेमा एक खालको स्वतन्त्रता छ, यो स्वतन्त्रतामा भएका चाहिँ विकृतिहरूलाई मध्यनजर गरेर हिजोका परम्परावादीहरूले टाउको उठाउने कोसिस पनि गरेका छन्। अर्थात् हामी चाहिँ अहिलेको जुन हाम्रो लडाइँले जुन लोकतन्त्र प्राप्त भयो त्यो लोकतन्त्रमा गतिलो काम नभएपछि हामीलाई झ्याउ लाग्न सक्छ, हुँदैन भन्न सकिन्छ। अनि बरु पहिलेकै ठिक थियो भन्नेतिर हामी जाने खालको सोच बनायौँ भने हामी चाहिँ अगाडि बढ्ने जुन मान्छेको एउटा खालको सोच हो, मान्छेले प्रगति चाहने, मान्छेले चाहिँ राम्रो हुन चाहने भन्ने जुन कुरा हो, यो चिजहरूबाट हामी वञ्चित भइन्छ। त्यस कारणले यो सबै कुराहरूलाई ख्याल गर्नको लागि हामीले समाजमा भएका गतिविधिबारे चासो राख्नु, हामी मानव हुनुको नाताले समाजमा भएका गतिविधिबारे चासो राख्नु हाम्रो चाहिँ के हो, मानवीय दायित्व। तर के हुन्छ भने तपाईँ हामी मानव हुनुको नाताले अर्थात् एउटा जीव हुनुको नाताले हामीमा धेरै खालका कमी कमजोरी आउँछन् होइन, रिस डाका कुराहरू, अर्थात् चाहिँ के भन्दा समय नदिने कुराहरू, अर्थात् होस हो भनेर लापरवाही गर्ने कुराहरू, हगि उदासीन भन्छ के, उदासीन हुने कुराहरू, यो कुराहरूमा कम्तीमा पनि तपाईँ र मैले शुद्धिकरण गर्न जरुरी छ। र यो शुद्धिकरण गरिसके पछाडि अर्थात् यो लाइनमा तपाईँ र मैले आफूलाई हिँडालिसके पछाडि कुरा के हुन्छ भन्दा राजनीतिबारे केही चासो आउँछ।
वास्तवमा राजनीति के हो भन्दा एउटा सपना हो, समाज बदल्ने सपना हो। राजनीति भनेको देशलाई राम्रो बनाउने एउटा सपना हो। यो चाहिँ सिर्जनात्मक हुन्छ। अर्थात् राजनीतिमा हरेक पाइला के हुन्छ, निर्माणसँग जोडिएको हुन्छ, बनाउने कुरासँग जोडिएको हुन्छ। यो कुरालाई हामीले मध्यनजर गरेर हामी अगाडि गयौँ भने हामीले पछिल्लो पुस्तालाई केही न केही दिन सकिन्छ। हामीले पछिल्लो पुस्तालाई हाम्रो योगदानको कारणबाट केही न केही उपलब्धि हुन सक्छ। र अहिले केही चिजहरू अगाडि पनि आइसके, म केही कुरा जोड्न चाहन्छु। अब सकिन्छ सकिन्न भन्ने कुरा यही अस्ति भर्खरको 9औं सागमा पनि हेऱ्यो भने महिलाको पक्षबाट है, महिलाको पक्षबाट हेर्दा अस्ति भर्खर यो जुन हाम्रो साग गेम भयो, सम्पन्न भयो 9औं साग गेम, यो साग गेममा पुरुषले भन्दा धेरै महिलाले स्वर्ण जित्नु भएको, सुनको पदक जित्नु भएको हैन। र देशलाई एउटा खेलकुद क्षेत्रमा महिलाहरूले योगदान गर्दा एउटा के त भन्दाखेरि यो सागभित्रै, साग भनेको बङ्गलादेश, नेपाल, भुटान, इन्डिया, यो सबै पाकिस्तान, यो सबै देशहरूमा पहिलो बनाउनलाई चाहिँ महिलाको भूमिका छ। महिलाले त्यो योगदान गर्दा त्यो एउटा चाहिँ रिजल्ट आएको छ। त्यस कारणले अब यहीँनिर मैले जोड्न के चाहन्छु भने अहिले देशको राजनीति ठिक छैन, अहिले देशको राजनीतिमा बवाल छ हगि। त यो बवाली चाहिँ जुन अवस्था छ, यो बवाली अवस्थालाई सुधार्नको लागि हैन कि यो देश बनाउँछु भनेर हिँड्ने एउटा राम्रो राजनीतिक दल, त्यो दललाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुरा ठिक छ। ठुलो चौकमै सही, पँधेरामै सही हगि, तपाईँको के भन्दा टोल छिमेकमा चाहिँ पैसा उठाउँदा नै सही, त्यहाँ महिला दिदीबहिनीहरूले त सकारात्मक छलफलको वातावरण बनाउनु भयो भने, बनाउने हिम्मत गरिदिनु भयो भने देश बनाउन समय लाग्दैन। संसारको इतिहासमा के छ भने आज चाहिँ हरेक मान्छेले जुन खान पाएका छन्, हरेक मान्छेले जुन स्वाद लिएर खाने जुन चाहिँ खानेकुराहरू छन्, यो खानेकुराको बारेमा सुन्नुहोस् है, यो खानेकुरा यो खानु हुन्छ, यो हुँदैन, यसले चाहिँ बलियो बनाउँदो रहेछ, यो पत्ता लगाउने त चाहिँ महिलाहरू हो। पुरुषले त उही धनु काँडा हान्न भनेर चाहिँ अब ढुङ्गा तिखार्ने, अब त्यो लौरो तिखार्ने, हिँड्ने आउने, त्यो कामभन्दा अर्को काम गरेको इतिहासहरू छैन। अब पछि पहिला यो हाम्रो विकासक्रम भन्दाखेरि आज पृथ्वीमा जुन अनाजहरू, जुन अन्नबालीहरू फैलन् हैन, त्यसमा चाहिँ आज कृषि युगको कुराहरू चाहिँ जुन चाहिँ हामी पढिरहेका छौँ, यो दुनियाँमा ल्याउने चाहिँ ठुलो योगदान चाहिँ महिलाहरूको छ। त्यो इतिहासले त्यो बताउँछ। त्यस कारणले महिलाहरूको जुन योगदान छ, त्यो योगदानलाई हामीले बलशाली कसरी बनाउने भन्ने सन्दर्भमा मैले सक्दिनँ, तपाईँले सक्नुहुन्न, यस्तो कुरा होइन। तपाईँले सक्नुहुन्छ, हामी सक्छौँ। त्यो ढङ्गले चाहिँ सोच बनाएर हामी अगाडि आयौँ भने यो देश अहिले भ्रष्टाचारको चाहिँ दलदलमा पनि फसेको कुरा म जोड्न चाहन्छु। अघि पनि जोड्नु भएको थियो, हरेक घरमा अर्काको खानै हुन्न भन्ने कुरा तपाईँले भिटो लाउनु भयो भने यो देशमा कसैले पनि खान नपाउने, अर्थात् अर्काको गोजीको या अर्काको पेटलाई मार्ने, मेरो कारणले दुनियाँको चाहिँ के भन्दाखेरि अब शोषण हुने त्यो खालको वातावरण बिल्कुल बन्न सक्दैन। यो खालको शक्ति महिलामा छ, महिलाहरूमा त्यो खालको शक्ति। त्यही भएर ठुल्ठुला विद्वानहरूले भन्छन्, men rule the world, women rule the man, यस्तो पनि भन्छन्। कतिपयले बुझिसक्नुभयो हगि, छोरा मान्छेले संसार हाँकिदिन्छन्, तर त्यो छोरा मान्छेलाई एकजना महिलाले हाँकिदिन्छ भन्ने कुरो छ के। त्यसैले यो चिजहरूलाई ख्याल गरौँ। यस्तो भयो भने अब कैयौँ युवाहरू विदेश जान पनि पर्दैन, यहीँ सिस्नो खाएर बस्ने भनेर तपाईँले न्याकेपछि नबसेर हुन्छ? तपाईँले यहाँ चाहिँ दुःख गरेर हिँडे घुँडे गर्ने होइन। अनि अब तपाईँको एउटा जीवनसाथीलाई पारी धपाइराखेपछि त हाम्रो चाहिँ के हो त तालमेल धेरै बिग्रियो। केही भौतिक सुविधाहरू हामी प्राप्त गरौँला, तर सँगसँगै यो देश बनाउने जुन सङ्घर्षको कथाहरू छन् त्यो कथाहरू हामीले लेख्न सक्दैनौँ। हामीले त्यो कथाहरू लेख्ने एउटा सुन्दर मौकाहरू गुमाउँछौँ। त्यस कारण त्यो गुम्न नदिनलाई हाम्रा दिदीबहिनीहरूले, हाम्रा भद्र महिलाहरूले, आमाहरूले अलिकति पनि सकारात्मक ढङ्गले सोचिदिने त्यो अवसर बनाउनु, त्यो वातावरण बनाउनु भयो भने पछाडि देश निर्माण अभियानमा आज राष्ट्रिय महिला मोर्चाले जुन खालको चाहिँ एउटा प्रण गरेको छ कि राष्ट्रिय जनमुक्ति पार्टी जसले यो देशमा बहुजातीय लोकतान्त्रिक समाजवाद भन्ने कुरा छ, त्यो धेरै ठुलो कुरा हो, त्यसमा पछि बहस गरौँला। जसले हरेक जातिलाई राज्य सत्ताको मालिक बनाउने भनिराखेको छ, जसले चाहिँ सबैलाई चाहिँ अपनत्व हुने त्यो खालको राज्य व्यवस्थाको निर्माण गर्ने भनेको छ, त्यसको लागि साथ दिँदै दिँदै आइरहेको छ। यस्तो संस्थालाई यहाँहरू सबै आफ्नो ठाउँबाट एउटा खालको चाहिँ के भन्छ, यसको आह्वानमा हामी पनि कम्तीमा सहभागी हुनुपर्छ भन्ने खालको मानसिकता यहाँहरूमा बन्नुपर्छ। त्यसो भयो भने अब हामी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट जुन लगभग 3 दशक, अब 28-29 वर्ष हुन लाग्यो, यतिका लामो समयसम्म जुन धैर्य भएर हिँडिराखेका छौँ, यहाँहरूले पनि सकि नसकी जुन खालको सहयोग गर्नुभएको छ, यो चिज चाहिँ भोलिका दिनमा एउटा परिणाम भएर निस्कन्छ। त्यो परिणामले तपाईँ र मलाई मात्रै होइन, सारा दुनियाँलाई हर्षित बनाउने, एउटा चाहिँ नयाँ पुस्तालाई पनि आफ्नै देशमा केही न केही गर्न सकिन्छ हौ गाँठे भन्ने खालको राजनीतिक वातावरण बन्ने र एउटा ढुक्कपनाको जुन चाहिँ मैले अघि भने नि, तपाईँमा त्यो खालको सुनिश्चितता छ कि छैन भन्ने कुरा जो छ त्यो पनि हुने भनेपछि सबै एउटा अधिकार सम्पन्न हुने र सँगसँगै देश बनाउने एउटा त्यो एउटा सुनौलो अवसर हामी आफैले निर्माण गर्न सक्छौँ। यो अभियानमा यहाँको सधैँ साथ सहयोग रहोस्। यति भन्दै म यहाँहरू सबैलाई आजको कार्यक्रममा मेरो कुरा सुनाउने जुन एउटा मौका प्रदान गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।